हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ भने म पनि एकदम फिट एन्ड फाइन छु। अहिले हाम्रो चाहिँ एकदम बाटो ब्लक भइरहेको छ है। हामी यता चौर जाने, हिले जाने बाटो चाहिँ अहिले ब्लक भइरहेको छ। देख्न सक्नुहुन्छ यो मेरो दृश्यमा है। हेर्नुहोस्, यस्तो हालतमा बसेको रहेछ पहिरो। आमामा है, यो चाहिँ लगभग राति आएको पहिरो हो। धन्न यहाँ मान्छेहरू चाहिँ दिउँसो पानी भर्न आएको बेलामा परेन, त्यो एकदम राम्रो समयमा चाहिँ आएछ। यत्रो पहिरो गयो हेर्नु न है। अब मैले यताबाट जाऊँ भनेको, अब यत्रो पहिरो आएछ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हेर्नु त, आमामामा है, यत्रो पहिरो। ल हेर्नु त, त्यहाँबाट गएर कति आएको रहेछ। ल हेर्नु, यो लगभग अब यो डोजरलाई नै लाग्छ 1-2 दिन बाटो खुलाउनलाई। हेर्नु न कस्तो छ है, अवस्था एकदम जटिल छ, नाजुक छ। यो चाहिँ चट्टान हो, चट्टान चाहिँ खुकुलो भएर बसेको रहेछ। अनि खुकुलो भएर बसेको, अनि 3-4 दिनको पानी पनि खाएको, त्यही कारणले सुक्खा भएको। अनि घाम लागेको समयमा चाहिँ यो बसिरहेको थियो। अनि कति बेला झरम झरम भएर चाहिँ अनि राति जडेमा झऱ्यो है। यहाँ धन्न मान्छेहरू पानी थापेको बेलामा, मान्छे हिन्डुल गरेको बेलामा चाहिँ धन्न भएन भनौँ न त्यहाँसम्मको है। यत्रो पहिरोहरू त आमामामा, यता जाने मान्छेहरूलाई त गाह्रो पऱ्यो नि त। अब पहिरो एकदम ठुलो गयो। ठाउँ ठाउँमा चाहिँ अब मान्छेहरू विचार गरेर हिँड्नुपर्ने छ। स्कुल बस अब जबरजस्ती आएको छ, अब के हुन्छ यसलाई, सकिन्छ सकिन्न। सबैजनालाई नमस्कार, म गणेश घिमिरे। आज हाम्रो बेसी सहर नगरपालिका 8 र 10 जोड्ने पुल नजिकै ठुलो पहिरो गएको छ हैन। यो पहिरो कति बजे गयो र कसरी गयो, तपाईँले कसरी थाहा पाउनु भयो, उहाँ अङ्कलले बताउनुहुन्छ। ल भन्नुहोस् त अङ्कल।
हिजो राति 9 बजे खाना खाएर हामी सुत्दै थियौँ र राति आवाज आयो एकदमसँग। आवाज आउँदाखेरि मेघ गर्जेको महसुस पनि भएन। त्यस पछाडि नि एकछिनपछि आएर हेर्दाखेरि यहाँ ठुलो पहिरोले चाहिँ क्षति पुर्याएको छ, माथिको बाटो पनि चल्दिन खोजेको। त्यो हुनाले आज चाहिँ यो पहिरोको चाहिँ अब ऊ भइसकेको छैन। अब त्यो जेसिबी आएर नै फर्किएको छ।
पालिकाको जेसिबी कि कुनै व्यक्तिको जेसिबी आयो?
नगरपालिकाको जेसिबी।
पालिकाको जेसिबी आयो, आएर हेरेर फर्कियो।
हेरेर फर्कियो, किनभने माथिको अझै जोखिम छ भनेर अनि आएर अनि नखोलिकन गयो।
अझै 2-4 दिन वर्षा हुन्छ भन्ने अनुमान पनि गरेका छन्।
अनुमान छ त्यो पनि।
त्यही भएर जेसिबी चाहिँ अब यो नखोलौँ अनि यसलाई यत्तिकै राखौँ, यति खोल्यो भने झन् खस्छ भनेर चाहिँ जेसिबी फर्कियो।
त्यही कारणले फर्किएको।
त्यही कारणले फर्कियो। अनि यो पहिरो दिउँसोमा आएको भए मान्छेलाई कतिको क्षति पुर्याउँथ्यो ल भनिदिनुहोस् त।
यस्तो छ, दिउँसोमा अब हाम्रो यहाँ खानेपानी नै यही आएर छ, मिठो पानी आउँछ, सबै बेसरदेखिको त्यो गाउँदेखिको सबै अकरको टोली पानी खाने यहीँ हो।
यता वारीका पारीका मान्छे आएर यो पानी लिएर जाने, खाने, हिँड्दा डुल्दा थकाइ लागेको बिसाउने चाहिँ ठाउँ रहेको थियो यो।
थियो हो। त्यो थियो दिउँसोको टाइममा भएको भएदेखि यहाँ जोखिम धेरै हुन्थ्यो। र मान्छेलाई एकदम खतरा हुन्थ्यो।
जोखिम धेरै हुन्थ्यो।
अहिले यो रातिमा भएर 9
मानवीय क्षति पक्कै नै पुर्याउँथ्यो।
पक्कै नै पुर्याउँथ्यो, त्यो थियो। अहिले चाहिँ
राति 9 बजेको समयमा चाहिँ पहिरो खस्यो।
पहिरो खसेको 9 बजे।
धन्न त्यति बेला चाहिँ मान्छेहरूको आवाज चाहिँ थिएन।
थिएन।
किनभने त्यति बेला खाना खाएर सुत्ने समय पनि थियो।
हो, खाना खाएर सुत्दै थियौँ अनि अचानक चाहिँ आवाज आइदियो। आवाज आउँदाखेरि वारिपारि हेऱ्यौँ अनि यहाँ अकरको टोली, उता भङ्गालेको टोली, हामीहरू चाहिँ आउँदाखेरि पहिरो चाहिँ यहाँ चाहिँ एकदम ठुलो।
तपाईँहरू चाहिँ पहिरो खसिसकेपछि आउनुभयो?
हामी पहिरो खसिसकेपछि आवाज पछाडि आएको हो।
भनेपछि 9 बजेतिरको हाराहारीमा चाहिँ यो ठुलो पहिरो खस्यो।
खस्यो।
जेसिबी आएर पनि फर्कियो।
फर्कियो, आज बिहान जेसिबी आएर फर्कियो।
पालिकाको जेसिबी।
हो।
अनि पालिकाका कोही प्रतिनिधि मान्छे आउनु भएको थियो कि जेसिबी मात्रै थियो? नगर प्रहरीहरू कोही हुनुहुन्थ्यो?
अरू कोही हुनुहुन्थेन नगर प्रहरीहरू, अनि जेसिबी खालि चालक मात्रै थियो।
चालक मात्रै हुनुहुन्थ्यो?
चालक मात्रै।
चालकले अझै खस्ने सम्भावना छ भनेर चाहिँ फर्केर जानुभयो।
हजुर।
अनि यो अब लगभग फाल्नलाई चाहिँ हामीले 2-3 दिन लाग्छ।
हजुर।
अब यो फाल्नलाई ठुलो डोजर ल्याउने स्थानीयले अब जोड दिनु पर्यो नि त, के भन्नुहुन्छ तपाईँहरू?
अब त्यही हो, ठुलो डोजर ल्याए पनि अब माथिको अब यो जो चर्किएको छ यसले गर्दाखेरि अरू उँधो खार्ने बित्तिकै माथिको फेरि खस्छ कि भन्ने चाहिँ जोखिम भएको हुनाले जेसिबीवाला पनि डराउनु भइरहेको छ।
जेसिबीवाला डराएर फर्किनु भयो।
हजुर, अनि
सम्भावना एकदम कम छ भनेर।
कम छ भनेर।
अनि यो पहिरो खस्यो, यो रोडको भाग छ कि छैन होला तपाईँहरूको अनुमानमा? अब तपाईँहरू यहीँको बासिन्दा, हुन त म पनि अब यहीँको बासिन्दा हो होइन?
रोडै हजुर।
अब तपाईँहरूले त थाहा पाउनु भयो नि त।
हो, रोड अब यो यत्रो नै न्याकेपछि रोड पनि दपिरहेको छ। त्यस पछाडि अब यति माल चाहिँ यता तल फालेपछि मर्स्याङ्दी पनि धेरै नै उता धक्का जान्छ भन्ने कुरो पनि भइरहेछ।
भनेपछि यो मर्स्याङ्दी यो माटो तल फालेपछि चाहिँ मर्स्याङ्दीको
रोड उता पर्ने
उता जान्छ, बढी खोलेर उता जान्छ, उतालाई नि क्षति पुर्याउँछ भन्ने
क्षति पुर्याउँछ भन्ने चाहिँ उयो एउटा चाहिँ जिज्ञासा छ।
ल हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो ध्रुव दुलाल, बाँखे 10 भइहाल्यो, बेसर 10 म बस्ने। म यहाँ तल चाहिँ बङ्गुर पालन गरेर बस्छु।
एकदम।
सानो यसो फर्निचर पनि छ। अनि हामी चाहिँ यता चाहिँ एकदम धेरै दूरी छैन, खालि
20 देखि 15 मिटरको हाराहारीमा छ होला।
20-30 मिटर राखौँ।
30 मिटरको हाराहारी तपाईँको घर उतापट्टि।
यति साउनी खोलाको बगलमा। हजुर।
हस् त, हजुरलाई धन्यवाद।
हस् हजुर।
धन्यवाद। घरतिर गएर चट्ट मम्मीलाई सरसामान राखेर रोटी थियो एउटा सही खाले, त्यो पनि चट्ट मम्मीलाई दिएर म फर्केर फेरि आफ्नै कर्म थलोतिर चाहिँ म जाँदैछु। एकदम गर्मीले चाहिँ पसिना नाला खाला है तपाईँको यो यहाँ त पसिना आएर गएर बाहिर निक्ल्यो यार, पुरो भित्रको भेष सेस देखि लिएर सब भिजे नित्तिकै भए। कस्तो यति चर्को घाम लागेको छ कि टाउको फुट्ने चर्को घाम लागेको छ। बल्ल अहिले चाहिँ शीतलको ठाउँमा आइपुगेँ म। के कुरा गर्नुहुन्छ र, गर्मीको त थाहा कुरै नगर्नुहोस्। गर्मी, बाढी, पहिरो, पानी यति छ कि गर्मी फेरि मैले सहन पनि सक्छु क्या। जाडोमा लाग्ने भुत्तो कपडा पनि लाएर हिँडेको छु क्या मैले। बाक्लो खाले। अब गर्मीले यस्तो घाम चर्किएर होइन, चर्को घामले आँखा देख्नै सकेको छैन कि। अनि त्यही भएर चाहिँ मैले ब्ल्याक यान्सी चस्मा चाहिँ मैले किनेँ अस्ति नै काठमाडौँमा, जम्मा 150मा किनेको चस्मा। कस्तो होला र है भन्दा यस्तो सिँढीको बाटो छ, आनन्दले हेर्नु पाइन्छ। यो गाउँको ठिटोमा गीत सुन्नु भयो भएन? यो गाउँको ठिटोमा यस्तो होइन, पानी चाहिँ जम्दैन कि, पानी जमेको भए त तपाईँको लेउ लाग्थ्यो, लेउ लगाएर चाहिँ पिलित्त के यस्तो चिप्लिने क्या, कति आनन्द आयो हिँड्नलाई यार। अरू होइन बिहान हिँड्छन्, दिउँसो हिँड्छन्, पसिना निकाल्छन्, म भने ट्याक्क यस्तो गर्मीमा आनन्द चिल पारामा चाहिँ लच्किरहन्छु कि अगाडि। यो त यताबाट यताबाट भयो, यस्तो झाडी छ, बाघ बस्ला भन्ने डर, बालबच्चाहरू यही बाटो हिँड्छन्। भरे केही भइदिइहाल्यो भने चितवनतिर त्यस्तो नारायणतिर वाक हिँडेको मान्छेलाई त अब आक्रमण गर्न लागिसकेको छ बाघले। यतातिर त चितुवा पाइन्छ, बाघ पनि पाइँदैन। कति मिठो हावा आएको यार, चस्मा खोलिदिउँ न। यो गाउँको ठिटोमा मान्छेहरू त्यही पनि हिँड्न छोड्दैनन् गर्मीले। त्यो भएको बेलामा है गाह्रो छ हजुर। म चाहिँ अहिले ठ्याक्कै हाम्रो चामोटेको टुँडामा भन्ने आइसकेको छु, गाउँले भाषामा टुँडोमा है। सबभन्दा गराको छेउछाउलाई चाहिँ टुँडो भनिन्छ, त्यही भएर हाम्रो यता टुँडोमा आइसकेको छु क्या म। हेर्नुहोस् यहाँ यो टोङटोङ पारामा यो रोड यहाँ देख्नु उतासम्म देख्नुहुन्छ नि, सबै हाम्रै गरा हो कि, अलिकति साइलहरूको नत्र पुरै हाम्रो हो कि। भनेपछि अहिले हेर्नु त खेती गर्न छोडेपछि चाहिँ यस्तो हुँदो रहेछ पुरै। तपाईँको हेर्नु त झाडी नै झाडी, कसले गर्ने? सबै अब गाउँ छोडेर सहरतिर लागिसकेपछि यस्तो गाउँको खेत कसले गर्ने? त्यही भएर यो हेर्नुहोस् अब झाडी नै झाडी छ। अब जम्मा एउटा गह्रो मात्र बाँकी छ अब हाम्रो रोडले खाइदिनलाई।
गाउँले पारामा भाषामा त रोडले खाइदिने भन्ने हुन्छ नि त, त्यो हो। यहाँबाट चाहिँ चट्ट आयुर्वेद जाने मार्ग हो। ल हेर्नु न, तर यो आयुर्वेदको यो ढलान चाहिँ कति राम्रो बनाएन कि, जसले जति राम्रो भने पनि यो राम्रै बनाएन क्या। पूर्वाधार विकास कार्यालयले बनाएर छ कति नो यार, तपाईँको पानी यहाँबाट चुइन्छ यार, हल्का पानी आओस् त, नाली नाली जाने हो नि, नाली बनाएको के काम लाग्यो नि, नाली नाली जानुपर्ने ठाउँमा लो हेर्नु त पानी यस्तो आउँछ, यो सब चुइएर। अनि यो नाली बनाएको के अर्थ भयो त नि होइन। हेर्नुहोस्, ऊ पूर्वाधारको बोर्ड पनि छ आयोजनाको सबै। अनि यहाँ चाहिँ अलिअलि अब छ, गाह्रो छ भनौँ न। अनि अस्ति अरू त्यो खदाइको बोटको चाहिँ मैले घाँस झारिदिएको हो, यो खदाइ बोटको चट्ट हिलो छ हेर्नु न। नाली त्यहाँ देखाउनु त चाहिँ अपुरो छ फेरि, यस्तै छ नाली लगभग अलिअलि अपुरो नै छ। सदरमुकामको नजिकको रोडको हालत। यो पुरै हाम्रो चाहिँ काइल दाईको हो। यो पहिला कुखुरा पाल्नुहुन्थ्यो, अहिले चाहिँ के पाल्नु भयो थाहा छैन। भित्रपट्टिको कुँडाको ताउलोदेखि लिएर सबै छ। अनि हाम्रो माइलो भन्ने यो बौडे पनि यहीँ छ है। चट्टमा अहिलेलाई अब एक टक हानेर गएपछि चाहिँ ठिक हुन्छ क्या होइन, टक्क एक टक खाएर गएपछि ठिक हुन्छ। यसलाई एक दुई गिलास दिनु पऱ्यो क्या आन्टी, तपाईँ यो बल्ल यहाँ बस्दैन। मैले अब खाने कुरो होइन, मैले कोचाउने कुरो होइन यसलाई। यो हो है। यहाँ चाहिँ अब हाम्रो आन्टी बस्नुहुन्छ, बनमाइली आन्टी भन्ने नाम गरेको आन्टी। अनि यो चाहिँ हाम्रो खर्यान हो, चट्ट देख्न सक्नुहुन्छ। अनि खर्यानमा पुरै अहिले रुख बिरुवाहरू हुर्केको छ। मैले एभोकाडो पनि रोपेको छु, कत्रो अलिअलि भए होइन। अनि यो चाहिँ हाम्रो ठुलो बाबुको घर हो। यो हेर्नुहोस्, यो चट्ट आनन्द रोडकै छेउमा घर, चट्ट पारेर यो हाम्रो ठुलो बाबुको। ए ठुलो बा, कोही पनि छैनन्। यो चाहिँ अब भुवेहरूको घर हो। पहिला यहाँ पाउरोटी बाजे बस्नुहुन्थ्यो। आन्टी, आन्टी बाँदर आहा, यता आउनु त बाहिर। अनि हाम्रो दिदीले घाँस बोकेर आउनु हो पारीबाट। के पाल्न हो दिदी, के पाल्न हो? बाख्रा छ है?
कुखुरा
कहाँ कुखुराले यति दुई भारी घाँसले एक वर्षलाई पुग्छ।
छन् त खसी अनि खसी छन् तिनवटा।
खसी हन् कतिवटा? तिनवटा?
बनाएर तिनवटा
तिनवटा? ल मलाई एउटा दिनु पऱ्यो त, दसैँमा हाम्रो छैन।
लैहाल्ला नि त,
कति रुपियाँ भन्नुहुन्छ अहिले? मोलतोल गरेर राखौँ, किनेर राखौँ।
पैसामा पाइएला नि के रुपियाँ पर्छ।
रुपियाँ जति रुपियाँ भने नि पैसै हो क्या। अनि यहाँबाट अब चट्ट रोड ढलान गरेको बाटो आउँछ। हाम्रो बाहिर चाहिँ पुरा भुत्ला सुकाउने कार्यक्रम छ यता। यहाँ चाहिँ एउटा सानो बुङ्गुर फार्म पनि छ के, कतिवटा बुङ्गुर फार्म छ थाहा छैन। यहाँबाट चाहिँ पानी तल जान्छ, त्यही यहाँबाट चाहिँ क्रस भएर यता गएको पानी। चट्ट भुत्ला सुकाउने कार्यक्रमलाई हेर्नु त, आहा है, गोरुलाई बुङ्गुरलाई। अनि यो चाहिँ दाउरा चट्ट लगेर मर्स्याङ्दीबाट आएको दाउरा तानेर सुकाएर अब चट्ट दाउरामा भात पकाएर खाँदा कति मिठो हुन्छ। अनि यहाँबाट अब बाटो छैन, यो सबैले हेरिराख्नु भएको। अनि यो भयो तल पुलमा जाने सर्टकट बाटो। अनि पछाडि हाम्रो दिदी आउनु हो। यस्तो कहाँ जाने हो कि यति चाँडै हिँडेर दिदी?
कहाँ जाने हो?
बाहिर जाने हो?
छिटो
ल ल छिटो ल दौडिनु, बस फेरि छुट्ला, बस छुट्ला फेरि।
भएछन् आयो हुन्छ।
बिस्तारै बिस्तारै, यो त चिप्लिन्छ फेरि।
चिप्ल्यो भने एक्कासी बसको छतमा पुगिन्छ।